मिरिकको ओकेटी फाटकदेखि खड्का गाउँसम्म भइरहेको सडक मर्मत कार्य गुणस्तरीय नभएको भन्दै स्थानीय गाउँवासीले चिन्ता व्यक्त गरेका छन्। दीर्घकालीन रूपमा टिकाउ हुने गरी सही तरिकाले मर्मत कार्य गरिदिन सम्बन्धित निकायसँग गाउँवासीले अनुरोध पनि गरेका छन्। जनताको सुविधालाई ध्यानमा राख्दै गुणस्तरीय काम हुनुपर्ने स्थानीयवासीको माग रहेको छ।
विशेष गरेर सम्पूर्ण हाम्रो यो ओकाइटी, अप्पर ओकाइटी अथवा लोवर ओकाइटीका सम्पूर्ण जनमानसहरूमा हाम्रो हार्दिक अभिनन्दन है। कारण चाहिँ के हो भन्दाखेरि यो जुन चाहिँ ओकाइटी फाटकबाट तल खड्का गाउँ हुँदै 3 नम्बरसम्म जाने जुन चाहिँ यो पेभिङ रोड छ, यो डब्लुबी डिपार्टमेन्टको माध्यमबाट भइरहेको छ।
सेट त हुन्छ।
यो चाहिँ रिपेयरिङको काम आएको र यो काम चाहिँ एउटा बाहिरकै अब कन्ट्र्याक्टरले लिएर जिम्मा लिएर काम गरिरहेको छ। र यो काम चाहिँ कस्तो हो भने दुई तीनपल्ट भइसक्यो यसरी अब झमेला भएको। झमेला चाहिँ किन अब त्यस्तो झमेला होइन, जुन प्रकारको यहाँनिर काम हुँदैछ, जुन स्तरको काम हुँदैछ, त्यो काम चाहिँ हामीले सेड्युलमा जस्तो छ र इन्जिनियरले जुन प्रकारले काम गर्नु भनेको छ त्यो आधारले चाहिँ तिमीहरूले काम गर भनेर हामीले बार बार कन्ट्र्याक्टरलाई भन्यौँ। र उहाँहरूले पनि हुन्छ, एकदम हुन्छ, हामी त्यसरी गर्छौँ भनेर उहाँहरूले भनेर गयो। तर फेरि आएर उहाँहरूले फेरि गाउँको मान्छेलाई नटेरिकन फेरि आफ्नै प्रकारले कामहरू सुरु गरिरहेको छ। त्यसले गर्दाखेरि हामीले यो कामहरू अहिले जबसम्म सेड्युल अनुसार अथवा इन्जिनियरले भनेको अनुसार काम हुँदैन तबसम्म चाहिँ काम नगर भनेर हामीले रोकिरहेको छौँ। र हजुरहरूले अन्यथा नलिनु, त्यहाँ माथिको मान्छेले हाम्रो आउने बाटो रोक्यो भन्ने सोच चाहिँ नराख्नु। यो बाटोको जुन चाहिँ काम भइरहेको छ यो गुणस्तरीय काम नभएकोले गर्दाखेरि यो चाहिँ स्तरीय काम होस्, जस्तो सेड्युलमा छ र जुन प्रकारले इन्जिनियरले काम गर्नुभएको छ त्यसरी काम गर भनेर हामीले रोकिरहेका छौँ। र एक दुई दिन अब यो काम हामीले उहाँहरूले भनेको जस्तो नगर्दाखेरि चाहिँ हामीले रोकिरहेको छौँ, त्यसले अन्यथा नलिनु होला। र यो कस्तो हुन्छ भने कहिलेकाहीँ यो कन्ट्र्याक्टरले गर्दाखेरि कहिलेकाहीँ सरकार पनि बदनाम हुने काम हुन्छ, चाहे त्यो सरकार केन्द्र सरकार होस्, राज्य सरकार होस् अथवा क्षेत्रीय सरकार होस्, उहाँहरूले पनि यो यस्तो कामहरू भएकोमा चाहिँ उहाँहरूले पनि आएर उहाँको डिपार्टमेन्टले ठुल्ठुलो मान्छेहरू आएर हेरदेख चाहिँ गर्नैपर्छ। किनभने कन्ट्र्याक्टरले काम बिगारेर जान्छ, गाली यहाँको लोकल सरकारले, राज्य सरकारले अथवा केन्द्र सरकारले गालीहरू खाइरहेको हुन्छ, डिपार्टमेन्टले गाली खाने काम हुन्छ। र हजुरहरू त्यो गालीबाट बाँच्नु चाहनुहुन्छ भने चाहिँ हजुरहरूले पनि आएर यो बाटोको अवस्था चाहिँ हेर्नुहोस्, कसरी बनिरहेको छ, यसको सेड्युल के छ, कुन प्रकारले काम गरिरहेको छ, त्यो हजुरहरूले आएर हेरिदिनु भयो भने चाहिँ हामी गाउँवासी चाहिँ हजुरहरूप्रति एकदमै आभारी पनि रहनेछौँ। त्यसले गर्दाखेरि अब जति पनि अप्पर ओकाइटी अथवा यहाँ मुनिको जति पनि यो बाटोलाई उपभोग गर्ने जनसाधारण हुनुहुन्छ, यो बाटोको काम चाहिँ गुणस्तरीय नभएकोले गर्दाखेरि चाहिँ हामीले अहिले काम रोकिरहेका छौँ। र हजुरहरूलाई त्यति नै जानकारी छ। र यहाँनिर हामीले इन्जिनियरलाई फेरि बोलाएको छौँ, अस्ति पनि आउनुभएको थियो। अब आएर चाहिँ जुन प्रकारले एउटा यो चाहिँ कस्तो भने यो हट मिक्स गर्नु भनेको छ। हट मिक्स भनेको चाहिँ आगोमा पकाएर अलकत्रा पकाएर काम गर्नु भनेको छ। तर उहाँहरूले चाहिँ कोल्ड मिक्स भनेको चाहिँ यो लिक्विड लिएर चिसो अलकत्रा मुछेर चाहिँ लाएर यो काम यो हतार हतार यो के अरे यो पोटल्सहरू छेक्ने काम चाहिँ गरिरहेको छ। तर त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले यो काम चाहिँ रोकिरहेका छौँ। र जुन दिन आएर इन्जिनियरले भनेको आधारमा यो काम सुरु गर्छ, हामी कन्ट्र्याक्टरलाई पनि धन्यवाद दिन्छौँ, राम्रो काम गरेछ भने धन्यवाद पनि दिन्छौँ। उहाँहरूले इन्जिनियरले भनेको आधारमा र सेड्युलको आधारमा चाहिँ काम गरेर गएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।